राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रूपन्देही 3 का उम्मेद्वार न्युरो चिकित्सक डाक्टर लेखजंग थापाले जिल्लाको समग्र विकास निर्माणसँगै विभिन्न विधाका विशेषज्ञ चिकित्सक उत्पादन आफ्नो सपना भएको बताएका छन्। निर्वाचन अभियानका क्रममा मतदाताले दक्ष चिकित्सक भएर पनि किन राजनीतिमा होमिएको हो भनेर प्रश्न र चिन्ता व्यक्त गरिरहेको उनले बताए। एउटा कोठामा सीमित भएर बिरामी जाँच्ने भन्दा पनि समाजमा निस्किएर सेवा गर्ने डाक्टरका रूपमा समुदायले चिनेका कारण समग्र मुलुकको स्वास्थ्य क्षेत्रको उपचारका लागि आफू उम्मेद्वार बनेको उनले बताए। मंगलबार भैरहवाका पत्रकारसित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले बिरामी जाँच्ने क्रममा आफूले धेरै नीतिगत त्रुटिहरू देखेको जनाउँदै नीतिगत समस्याका कारण बिरामीले भोग्नुपर्ने समस्या हल गर्न पनि उम्मेद्वार बनेको जनाए। उनले विज्ञको टिम तयार गरिने र केन्द्रदेखि वडा तहसम्म स्वास्थ्यको संयन्त्र बलियो बनाएर यस क्षेत्रमा सुधार ल्याउने बताए।
राखे जस्तो मैले च्यानलबद्ध रूपमा एक्सपर्टिजहरू कुन कुन विषयको कहाँ कहाँ हुनुहुन्छ त्यसलाई डेटाबेसमा राखेर म्याप गरेर हामीले च्यानलाइज गर्ने चाहिँ हामीले त्यसको प्रावधान चाहिँ हामी बनाउँछौँ। यसरी चाहिँ हर घर, हर टोल, हर वडा, हर पालिका, हर प्रदेश र यो देशभरि नै स्वास्थ्य राम्रो भयो, स्वास्थ्य सही भयो भन्ने अनुभूति दिनको लागि हामीले चाहिँ एउटा कानुन फ्रेम गर्छौँ, एउटा एक्सन प्लान मोडल फ्रेम गर्छौँ। हामी फ्रेम गरिसकेका छौँ, त्यही मोडलमा चाहिँ हामी जान्छौँ। र यसमा म पहिला पनि काम गर्दै आएको। यसमा हामीले स्ट्रोकको एउटा जुन छ पक्षघात एकदमै one of the major killer हो, एउटा प्रमुख मार्ने हो। अहिले हजुरहरूलाई भन्न मिल्छ होला, हाम्रै श्रद्धेय दिलीप भट्टराईज्यू होइन, हाम्रो हजुरहरूले चिन्नुभएको छ, उहाँलाई स्ट्रोक हुँदा म राति निक्लेर गएँ, मेरो क्याम्पको बेलामा पनि निक्लेर गएँ। आज उहाँलाई चाहिँ यति गाह्रो भएको छ, यहाँबाट निक्लेर काठमाडौँ जानुभएको छ। उहाँ काठमाडौँमा पनि अहिले उहाँको स्वास्थ्य स्थिति राम्रो छैन। उहाँको शीघ्र स्वास्थ्य लाभको चाहिँ म पनि कामना गर्न चाहन्छु।
रोग लागेपछि सम्बन्धित व्यक्ति मात्र होइन, उसको परिवार पनि मर्कामा पर्ने गरेको बुझेपछि आफै एकचोटि नीतिगत तहमा गएर राम्रोसँग सुधार्न सकियो भने कम्तीमा मान्छेले स्वास्थ्य जीवन पाउन सक्छन् भनेर राजनीतिमा आएको उनले प्रस्ट्याए। यदि नीतिगत सुधार गर्न सकियो भने बिरामी र उसका आफन्तले भोग्नुपर्ने मानसिक त्रास हराएर जान्छ भन्ने विश्वाससहित जनतामाझ आएको उनले बताए। स्वास्थ्य क्षेत्र सुधारको लक्ष्य पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म तयार गरिदिएको उनले बताए। यसबाट आफूमा भएको सिप प्रमाणित गर्ने मौका मिलेको उनको भनाइ छ। लामो चिकित्सा सेवाका क्रममा आफूले विशेषज्ञ चिकित्सक उत्पादन गर्न भूमिका खेलिरहेको उनले जानकारी दिए। डाक्टर लेखजंग थापापछि अर्को डाक्टर खोइ भनेर प्रश्न गर्ने अवस्था बन्न नदिने जनाउँदै उनले त्यसका लागि आफूले चिकित्सक उत्पादनमा जोड दिने बताए। हरेक व्यक्तिको स्वास्थ्य विवरण समेटिएको मेडिकल एप निर्माण गरेर घर दैलोमै उपचार प्राप्त गर्ने व्यवस्था मिलाउन लागि परेको उनले बताए।